नमस्ते साथीहरू, म लक्ष्मण पचगाई। आज म तपाईहरूलाई ट्यालि ERP 9 accounting सफ्टवेयरको बारेमा क्लास लिन गइरहेको छु। हामीलाई जब हामी पढेर भ्याउँछौँ, पढेर सकाउँछौँ, तब हामीलाई एउटा प्रश्न गरिन्छ कि तिमीलाई ट्यालि आउँछ? त्यति बेला धेरैलाई, चाहे उनीहरूले एमबिए गरेका हुन्, चाहे उनीहरूले बिबिए गरेका हुन्, चाहे उनीहरूले +2 पास गरेका हुन्, हामीले त्यति बेला आउँदैन भन्ने शब्द निकाल्छौँ र जसको कारणले गर्दा हामीले जब पाउन हामीलाई धेरै कठिनाइ हुन्छ। त्यसै कारणले आज म तपाईहरूलाई ट्यालीको बारेमा, what is ट्यालि, ट्यालि के हो त, ट्यालीले कसरी कारोबारहरू राख्छ, कसरी हामीले कम्पनी क्रिएट गर्छौँ ट्यालीभित्र, कसरी विभिन्न किसिमका कारोबारहरूलाई ट्यालीभित्र हामीले एउटा सिस्टमेटिक ढङ्गले राख्छौँ भन्ने कुरा आज म तपाईँलाई सिकाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। हामीले थुप्रै कारोबारहरू गरिरहेका हुन्छौँ, कुनै कम्पनीसँग सम्बन्धित, कुनै मेडिकल अर्गनाइजेसनसँग सम्बन्धित, कुनै पनि संस्था सर्भिस ओरिएन्टेड अथवा प्रोफिट ओरिएन्टेड दुवै खाले संस्थाहरूसँग सम्बन्धित हामीले कारोबार गरिरहेका हुन्छौँ अथवा कम्पनी सञ्चालन गरिरहेका हुन्छौँ। त्यति बेला हामीले ती सम्पूर्ण कारोबारहरूलाई कसरी ट्यालीमा एउटा सुरक्षित तरिकाले राख्ने भन्ने कुरा चाहिँ आज म तपाईँलाई सिकाउन गइरहेको छु। त्यसका लागि हामीले यो विन्डोजमा देखेका छौँ, यहाँ ट्यालि भन्ने एउटा सफ्टवेयर हामीले सुरुमा इन्स्टल गर्नुपर्छ, डाउनलोड विथ पिसी भनेर। अनि त्यसपछि त्यो इन्स्टल गरिसकेपछि अथवा हामीले यस विन्डोजमा गएर ट्यालीमा यतातिर राख्दा पनि हुन्छ, अथवा हामीले अब सिधै डेस्कटपमा मैले राखेको छु। त्यसै गरी नै तपाईँहरूले पनि ट्यालि अपलोड गर्नुहोला। ट्यालि अपलोड गरिसकेपछि ट्यालि ERP 9, ट्यालि ERP 7 जस्ता विभिन्न सफ्टवेयरहरू रहेका छन् र ट्यालि ERP 9 नै अहिलेको अवस्थामा चलिरहेको एउटा एकाउन्टिङ सफ्टवेयर हो। र यसमा हामीले डबल क्लिक गर्नुपर्छ। डबल क्लिक गर्न साथ ट्यालि ओपन हुन्छ। यहाँ हामीले ट्यालीको स्क्रिन हेर्न सक्छौँ। Tally is the power of simplicity, that's यो यसको लोगो नै हो र यसले यसको मिसन नै हामीले गरेको सम्पूर्ण कामलाई चाहिँ सजिलो तरिकाले गर्न चाहिँ यसले सहयोग गर्ने गर्दछ। र अब ट्यालीमा हामीले क्लिक गरिसकेपछि ट्यालीमा प्रिन्ट एक्सपोर्ट हामीले जुन यो डिस्प्ले देखिसकेका छौँ, यो भनेको ट्यालीको फर्स्ट डिस्प्ले हो। र यसपछि हामीले यहाँ activate your license, reactivate your existing license, get a rental license भन्ने जस्तो अप्सनहरू दिएको छ। त्यहाँमध्ये चाहिँ हामीले सुरुमा हामीले कम्प्युटर यदि खोलेको छ, इन्स्टल गर्न आँटेको छ, के अरे इन्स्टल गरिसकेपछि खोलेको छ भने हामीले एक्टिभ your लाइसेन्समा इन्टर दबाउनुपर्छ र इन्टर दबाइसकेपछि you need administrator rights to perform this action, restart with administrator rights भनेको छ, रिस्टार्ट भनेर भनेको छ। अनि यसमा चाहिँ हामीले नो गरिदिनुपर्छ। नो गरिसकेपछि हाम्रो अब यो ट्यालीको ब्याकग्राउन्ड हाम्रो अगाडि देखा परेको छ। हामीले सरसर्ती हेर्न सक्छौँ। हामीसँग यहाँ F1 select company, sort company, date, period, company info, features, configure, अनि त्यसै गरी यो प्रोडक्ट, ट्यालीको प्रोडक्टहरू, सिरिज, भर्सनहरू सबै चिजहरू यहाँ दिएको छ। र यहाँ एउटा अलरेडी हार्डवेयर कम्पनी पनि यसमा चलाइरहेको अवस्था छ र जुन चाहिँ पुनम हार्डवेयर प्राइभेट लिमिटेड भन्ने हामीले चलाइरहेका पनि छौँ। र अब हामीले जस्तै यदि हामी कुनै कम्पनीमा काम गर्न गयौँ र त्यहाँको कम्पनी दुई तिनवटा कम्पनीले नै पनि दुई तिनवटा शाखा खोलिरहेको छ र ती शाखाहरूमध्ये हामीले कुनै एउटा कम्पनीको चाहिँ एकाउन्ट मेन्टेन गर्नुपर्ने छ भने त्यति बेला हामीले सिलेक्ट कम्पनीमा गएर त्यसलाई चाहिँ त्यो कम्पनीलाई ओपन गर्नुपर्छ। तर यदि कुनै पनि कम्पनी खोलिरहेको अवस्था छैन अथवा हामीले नयाँ अर्गनाइजेसन इस्टाब्लिस गर्यौँ, त्यो अर्गनाइजेसनको चाहिँ हामीले सम्पूर्ण डाटाहरू, सम्पूर्ण ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्नका लागि हामी एउटा इन्ट्री गर्न खोज्दैछौँ भने त्यति बेला हामीले क्रिएट कम्पनी गर्नुपर्छ। र यदि हामीले कम्पनी सम्पूर्णलाई अब हामी त्यो कम्पनी चलाउँदैनौँ भने त्यति बेला हामीले सर्ट कम्पनी गर्नुपर्छ। कम्पनी सिलेक्ट गर्नका लागि सिलेक्ट कम्पनी दाब्नुपर्छ। क्रिएट गर्नका लागि हामी सिलेक्ट कम्पनीमा जान्छौँ। अनि यसमा अब जुनसुकै अब जतिवटा पनि कम्पनी यहाँ रहेका छन् त्यो मध्ये अब हामीले कुन कम्पनीसँग सम्बन्धित कारोबारहरू गरिरहेका छौँ त्यो कम्पनी चाहिँ हामीले खोल्नुपर्छ। र F3 भनेको कम्पनी इन्फो। कम्पनी इन्फो चाहिँ हाम्रो मेन फर्स्ट फिचर्स हो। कम्पनी इन्फोमा हामीले चाहिँ select company, sort company, create company त्यसलाई हामीले मोडिफाई गर्न सक्छौँ। र ब्याकअप स्टोर कुनै पनि ट्यालि प्रोग्राममा एउटा मेजर अप्सन हुन्छ, अर्को माइनर अप्सनहरू हुन्छ। अनि मेजर भनेको जस्तै सिलेक्ट कम्पनी, सर्ट कम्पनी र क्रिएट कम्पनी यहाँ देखिएको छ। र अरू चाहिँ हाम्रो त्यसलाई चेन्ज गर्ने, मोडिफाई गर्ने, अरू चिज हाल्ने, दायाँ बायाँ चिजहरू रहेका छन्। अब हामीले सिलेक्ट कम्पनीको बारेमा बुझिसक्यौँ। सिलेक्ट कम्पनी भनेको दुई तिनवटा कम्पनीहरू रहेका छन् र त्यो कम्पनीमध्ये एउटा कम्पनी हामीले चुज जुन चाहिँ हामी कारोबारहरू गर्न गइरहेका छौँ, त्यस्तो अवस्थामा त्यो कम्पनीलाई हामीले चुज गर्ने र त्यो कम्पनी बन्द गर्नु परेको छ भनेपछि हामीले सर्ट कम्पनी दबाउने र हामीले अब नयाँ कम्पनी क्रिएट गर्नु पर्यो। नयाँ कम्पनी क्रिएट गर्नका लागि हामीले क्रिएट कम्पनीमा थिच्नु पर्दछ र क्रिएट कम्पनीमा थिच्न साथ हामीलाई यस्तो डिस्प्ले देखा पर्दछ। र अब जस्तै मानौ हामी एउटा कम्पनी खोल्न गइरहेका छौँ, त्यो चाहिँ लक्ष्मण सिमेन्ट उद्योग रहेको छ। लक्ष्मण सिमेन्ट उद्योग रहेको छ। अब हामीले यसमा मेलिङ नेम सेम राख्नु पर्दछ र त्यसपछि अब एड्रेस चाहिँ हामीले यो कुन ठाउँमा एस्टाब्लिस गर्यौँ त्यही ठाउँको नाम राख्नु पर्दछ। जस्तै हामीले यो कपन आकाशेधारा काठमाडौँमा राख्न गयौँ। अब त्यसपछि कुन कन्ट्रीमा हामीले राख्नु जाँदैछौँ त्यो कन्ट्रीको नाम पनि सिलेक्ट गर्नुपर्छ। जस्तै हामीले नेपालमा राख्न खोजिरहेका छौँ। अब यो कम्पनी लक्ष्मण सिमेन्ट उद्योगको फोन नम्बर कति हो? जस्तै 091 मैले राखेँ, 0 091 01 554869। अनि अब मोबाइल नम्बर 9843275483 राख्यौँ। त्यसै गरी अब इमेल एड्रेस laxman540315@gmail.com राख्यौँ है। अनि त्यसपछि अब यदि कम्पनीको कुनै वेबसाइट छ भनेपछि हामीले वेबसाइटको नाम पनि राख्न सक्छौँ। र अब यसमा हामीले कति बेलादेखि फाइनेन्सियल इयर्स बिगिन हुन्छ कम्पनीको रुल्स एन्ड रेगुलेसन अनुसार, त्यही अनुसारले यसमा पनि डाटा राख्नु पर्दछ। र त्यो डाटा राखिसकेपछि प्राय साउन मसान्तमा सिद्धिन्छ, वैशाख जेठ असार साउन। र अब हामीले त्यसका लागि 2007 मानौ 2017 04 जनवरी फेब्रुअरी मार्च अप्रिल, अप्रिल 1 मा चाहिँ फाइनेन्सियल इयर बिगिन हुन्छ र हामीले कम्पनी स्टार्ट गरेको टाइम भनेको 9 हो। अनि त्यसपछि 9बाट चाहिँ हाम्रो खाता हामीले कम्पनी इस्टाब्लिस गऱ्यौँ, तर फाइनेन्सियल इयर चाहिँ हाम्रो अप्रेलदेखि सुरु हुन्थ्यो। अब यहाँ ट्यालि भल्ट पासवर्ड भनेर भनेको छ। यति बेला चाहिँ जस्तै हामीले यो कम्पनी ओपन गर्नका लागि कुनै एउटा पासवर्ड राखेका छौँ भनेपछि पासवर्ड राख्न मन लाग्यो, त्यो पासवर्ड राखिसकेपछि मात्र खोल्नका लागि यसमा हामीले पासवर्ड दाब्नु पर्दछ र अहिले चाहिँ हामीले राखेनौँ। सेक्युरिटी कन्ट्रोल, अब हामीले यसमा सेक्युरिटी कन्ट्रोल राख्न पनि सक्छौँ, नराख्न पनि सक्छौँ। अब यसमा बेस करेन्सी सिम्बल भनेर भन्यो है। करेन्सी सिम्बल भनेर नेपालीको ठाउँमा नेप्लिज रुपियाँ आइसक्यो। अब यो सफिक्स सिम्बल टु एमाउन्ट यस पनि पर्दैन। सो एमाउन्ट इन मिलियन्स, अब एमाउन्ट इन मिलियन्समा देखाउनका लागि यस गर्ने, यदि चाहिएन भने नो गर्ने। त्यसै गरी नम्बर अफ डिसिमल प्लेस र पैसा राखिसकेपछि यहाँनिर हामीले के गर्न सक्छौँ भनेपछि यदि हामीले यसमा पासवर्ड राख्यौँ, जस्तै 87 भनेर राख्यौँ हैन, अनि यसमा पनि 87 भनेर राख्यौँ भनेपछि पछितिर यो हामीले खोल्दाखेरि र यसमा हामीले यास भनेर राख्यौँ भनिसकेपछि यसबाट हेर्नुहोस् है, जस्तै हामीले युज सेक्युरिटी कन्ट्रोल भनेर यस, अब हामीले चाहिँ यो पुरा प्रोटेक्टेबल ट्यालि चाहियो अथवा हामी बिना कसैले पनि यताउताले नचलाओस् भनेर भन्नका लागि यसमा चाहिँ अब नेम अफ the administrator, यो कसले चलाउँछ त्यसको नाम लेख्ने र त्यसको पासवर्ड थिच्ने, अनि त्यसपछि त्यो व्यक्तिले अब जतिवटा व्यक्तिलाई हामीले यो पासवर्ड दिन्छौँ त्यो व्यक्तिले चाहिँ यो ट्यालि ओपन गर्न सक्छ। त्यसका लागि हामीलाई यो चाहिन्छ। त्यसै कारणले गर्दा अब तपाईहरूलाई आवश्यकता अनुसार तपाईले त्यो पनि गर्न सक्नुहुन्छ। अहिले हामी नो दाबिदिन्छौँ र यो यसरी हाम्रो लक्ष्मण सिमेन्ट उद्योग खोल्छ। र अहिले हेर्नुहोस्, देख्नुभयो 87। अब हामीले पासवर्ड राखेका छौँ, यो 87 नहान्दासम्म यो खुल्दैन र अहिले हानेका छौँ। र अब हाम्रो लक्ष्मण सिमेन्ट उद्योग यसरी चाहिँ खुलेको छ। र अब हामीले कुनै जस्तै हामीलाई लक्ष्मण सिमेन्ट उद्योग सम्बन्धी कारोबार गर्न मन लागेको छैन अथवा पुनम हार्डवेयरसँग सम्बन्धित कारोबार गर्न लागे मन छ भनेपछि हामीले त्यति बेला पुनम हार्डवेयरमा इन्टर गर्न साथ त्यो आइहाल्छ, अथवा लक्ष्मण गर्न साथ लक्ष्मणको आयो हैन। अब त्यसपछि हामी बाँकीको सेसनका लागि तपाईहरूले चाहिँ 5 डेजपछि म फेरि बाँकीको सेसन निकाल्नेछु, त्यसै गरी नै क्लास लिनेछु। अहिलेलाई म बिदा हुन चाहन्छु। तपाईले यो लोड.दिनलाई चाहिँ सब्सक्राइब गरिराख्नुहोला, यतिलाई चाहिँ तपाईले फुल प्र्याक्टिस गरिराख्नुहोला भन्दै म तपाईहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।